24 यसो भन्छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्छ र अर्कोलाई प्रेम गर्छ, अथवा त्यसले एकप्रति भक्ति राख्छ र अर्कोलाई त्यसले तुच्छ ठान्छ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैन। स्पष्ट बाइबलले भन्छ, धन अनि परमेश्वरको सेवा गर्नु सक्दैन भनेर बाइबलले भन्दैछ। सो मैले अघि तपाईँलाई भनिरहेको छु, के थियो भन्दाखेरि धन चाहिन्छ हामीलाई, इम्पोर्टेन्ट हो धन, तर एभ्रिथिङ होइन नि त। धन महत्त्वपूर्ण हो, हामीलाई चाहिने कुरा हो, तर धन चाहिँ सबै कुरो होइन नि त। त्यसले गर्दाखेरि बाइबलले भन्छ तिमीहरूले धन अनि परमेश्वरको सेवा गर्न सक्दैनौ। अनि अलिकति मुनि आएर भन्छ कि तिमीहरू चाहिँ कि धनमा तिमीहरू ज्यादा व्यस्त हुन्छौ कि परमेश्वरमा ज्यादा व्यस्त हुन्छ। अब दुईटै कुरो लिएर चाहिँ जानु सक्दैन भनेर बाइबलले भनेको छ। अनि धेरै अहिले मण्डलीहरूमा धेरै यस्तो कुराहरू, यो वचन त बिर्सेको जस्तो मलाई लाग्छ, मण्डलीले यो वचन बिर्सेको जस्तो लाग्छ। अहिले त उनीहरूले धन धन सेवा पनि गरिरहेको छ, तर के गर्नु बिचराहरू धनको पछि लाग्ने अगुवाहरूले, सेवाकाई त गरिरहेको छ, तर मण्डलीमा आशिषै छैन, मण्डलीमा एकतै छैन, मण्डलीमा मायै छैन। आज यस्तो भइरहेको छ। सो त्यसले गर्दाखेरि धन र परमेश्वरको सेवा गर्न सक्दैन, यो कुरा हामीले बुझ्न पर्छ। सायद यो कुरा बोल्दै गर्दा तपाईँहरूलाई मन पर्दैन होला, पास्टर सिमले यो वचन भन्दै गर्दा तपाईँलाई मन परेन होला, तर यो सत्य कुरो मैले भनेको होइन, यो बाइबलले भन्दैछ कि धन र परमेश्वरको के गर्न सक्दैन अरे, सेवा सँगै गर्न सक्दैन। कि धनको गर्नु पर्यो कि परमेश्वरको। धनको सेवा गर्ने चाहिँ हुनसक्छ पछिको दिनमा स्वर्गीय जानु सक्दैन, ऊ नर्क जानु पनि सक्छ, तर परमेश्वरको सेवा गर्नु चाहिँ ऊ स्वर्गीय जान्छ। आमेन। र अर्को कुरा, संसारमा जिउनको लागि चाहिँ हामीलाई धन चाहिन्छ, पैसा चाहिन्छ, तर त्यसलाई नै चाहिँ एकदमै ठुलो महत्त्व दिनु भएन नि त, होइन? संसारले भनेको जस्तो second god, money is a second god भन्छ नि, तर हाम्रो लागि सेकेन्ड गडै छैन नि त, हाम्रो लागि फर्स्ट गड मात्रै छ, त्यो हो येशू, त्यो हो परमेश्वर। आमेन। सो त्यसले गर्दा प्रिय हो, याद गर्नुपर्ने कुरा हो तपाईँ र मैले कि हामीले दुईटाको सँगै सँगै सेवा गर्न सक्दैनौँ। सो त्यसले गर्दाखेरि याद गर्नुहोस्, जवान जवानी भाइ बहिनी, तपाईँहरूलाई मण्डली म तपाईँहरूलाई यही भन्छु, तपाईँले पैसा कमाउनुहोस्, परिश्रम गर्नुहोस्, तर पैसाको लागि चाहिँ परमेश्वरलाई चाहिँ अलग नराख्नुहोस्। धेरैले त कोही कोही बेला त पैसा कमाउनुको लागि आइतबारको दिन पनि बिर्सिन्छ, विश्राम दिन पनि बिर्सिदिन्छ, उनीहरूले पैसाकै पछि लाग्छ। धेरैले कटेज फेलोसिप सङ्गति, घरेलु सङ्गति बिर्सिदिन्छ पैसा कमाउनुको लागि। याद गर्नुहोस्। सो त्यसले गर्दा यहाँनिर भन्छ, पहिलो तिमोथी 6:10 के भन्छ, किनभने रुपैयाँ पैसाको मोह नै सबै किसिमको खराबको जरा हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुकर्मतिर लागेको छन्, पीडाले तिनीहरू हृदय घोचेका छन् भन्छ। बाइबलको वचनले भनेको यो मैले होइन। पैसा रुपैयाँ चाहिँ के अरे खराबीको जरा हो भन्दैछ नि त। सो प्रिय, आज तपाईँ र मलाई पैसा कमाउनु मन पर्छ, मन पर्दैन? सबैलाई पैसा कमाउनु मनपर्छ अहिलेको दिनमा। किन मन पर्दैन? मनपर्छ नि, परिश्रम गर्नुपर्छ, तर याद गर्नुहोस्, योभन्दा ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। हुनु भनाइ छ त, पैसाले आफ्नो पनि चिन्दैन अरे, आफ्नो आफ्नो पनि अर्का हुन्छ अरे। पैसा चाहिँ यस्तो चिज अरे, आफ्नो मान्छेलाई पनि दुश्मन बनाउँछ अरे, हो कि आफ्नै दाजुभाइलाई पनि दुश्मन बनाउँछ अरे पैसा। त्यही कारण बाइबलले भन्छ पैसा रुपैयाँ चाहिँ खराबीको जरा हो भन्दैछ। आज प्रिय याद गर्नुहोस्, मण्डली, तपाईँ र मैले यस्तो स्पष्ट वचन बुझिरहेको छौँ। त्यसले गर्दाखेरि हामी जोगिनु पर्ने कुराहरू छ यहाँ। कतिलाई त विश्वासबाट, विश्वासी यस्तो राम्रो विश्वासी थियो, ऊ कुकर्मतिर लाग्यो अरे। अघि मैले भन्दै थिएँ नि, बिचरा त्यो भाइ यीशु त छैन होइन भन्ने भयो भन्दैछ। अगुवाको, पास्टरको अगुवाको छोरा छोरी भएर के भनेको थियो? त्यो अगुवाको छोराले भनिरहेछ यीशु त छैन। आइतबार त म त पहिला पहिला गएको त त्यो देखाउटीको लागि गएको हो, म त पैसालाई महत्त्व दिन्छु, पैसै ठुलो भन्ने भयो। बिचरा त्यो अगुवाको छोराको ब्रेन वास भयो, उसलाई पैसा ठुलो देख्न थाल्यो, उसले परमेश्वरभन्दा ठुलो पैसा देख्न थाल्यो। कति दुःख लाग्दो आज त्यो भाइको लागि, त्यो अगुवाहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। आमेन। आज मण्डली तपाईँहरूले याद गर्नुहोस् है, पैसालाई ठुलो नबनाउनुहोस्, पैसालाई चाहिँ ठुलो नबनाउनुहोस्। Money is gift, पैसा उपहार हो हाम्रो लागि, पैसा हामीलाई चाहिन्छ, तर पैसा चाहिँ सबै कुरो होइन। पैसाले सबै कुरो पाउँदैन, जीवन पाउँदैन पैसाले। खानु कुरा पाउँछ, लुगा पाउँछ, सबै कुरो पाउनु सक्नुहुन्छ। तपाईँले पैसाले निन्द्रालाई किन्नु सक्नुहुन्न, पैसाले मृत्युलाई किन्नु सक्नुहुन्न। त्यही कारण पैसा चाहिँ इम्पोर्टेन्ट हो, बट पैसा एभ्रिथिङ चाहिँ होइन। सो त्यसले गर्दा बाइबलको त्यो कुरा भन्दछ, कसै कसै चाहिँ के भइसकेको छ अरे, पैसा धन सम्पत्तिको कारणले गर्दाखेरि तिनीहरू चाहिँ के भरे विश्वासबाट कुकर्मतिर लागेको छ अरे। पैसा कमाउनुको लागि उनीहरूको लागि पैसै ठुलो भयो। प्रिय, आज त्यस्तोले न्याय भोग्नुपर्छ। सो त्यसले गर्दा हिब्रूले पनि यसो भन्छ, हिब्रू 13:5 तिमीहरूको जीवन रुपैयाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएको कुराहरूमा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छुइनँ, म तिमीलाई त्याग्ने छुइनँ। आमेन। परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई कुनै रीतिले छोड्ने छुइनँ, त्याग्ने छुइनँ। तिमीहरूले के गर अरे, के भन्दैछ यहाँनिर? पैसाको मोह, पैसा रुपियाँदेखिको मोहदेखि अलग बस भन्दैछ। मैले बारम्बार भनिरहेको छु, पैसा कमाउनु पर्छ, पैसा कमाउनु नराम्रो कुरो होइन, तर पैसाकै पूजा गर्नु चाहिँ खतरा हो। पैसाको पूजा गर्नु, पैसाको मोह गर्नु भनेको चाहिँ सबैभन्दा पहिलो नै पैसालाई स्थान दिनु हो। आज मण्डली, विश्राम दिनको दिन कसैले तपाईँलाई बोलायो अरे, बहिनी आउन, भाइ आउन, म तिमीलाई 20,000 दिन्छु, अब आज त म चर्च जानुपर्छ, आफ्टरनुन आउँछु नि, होइन अहिले आयो भने दिन्छु, आफ्टरनुन आयो भने दिन्न भने नि कतिजना भाइ बहिनी जान्छ 20,000 कमाउनु। तर त्यो भाइ त्यो बहिनीले जीवनलाई गुमाइरहेको छ, त्यो भाइ त्यो बहिनीले जीवनलाई गुमाइरहेको छ, प्रभुलाई धोका दिइरहेको छ, बेचिरहेको छ त्यो 20,000मा। खतरा कुरा याद गर्नुहोस् प्रिय। त्यही कारण भन्दछ कि व्यवस्था के अरे हिब्रूले यही भन्दछ कि पैसा रुपियाँको के अरे मोहदेखि चाहिँ अलग राख, आफूलाई अलग राख्नु। आज हामीले पैसा रुपियाँभन्दा अलग मोह, त्यसको पूजा गर्नुभन्दा चाहिँ हामी अलग बस्छौँ अरे। अनि मजाको कुरा चाहिँ जब हामी यसो गर्छौँ भने के हुन्छ भन्दाखेरि परमेश्वरले भन्नुहुन्छ, यीशुले परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूलाई कहिले छोड्ने छुइनँ अनि म कहिले तिमीहरूलाई त्याग्ने छुइनँ। जीवन राजाहरूको राजा प्रभुको प्रभुले चाहिँ तपाईँ र मलाई कहिले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न भनेर प्रतिज्ञा दिइसके पश्चात हरेक निड तपाईँ र मेरो आवश्यकता कुरा परमेश्वरले नै पुरा गर्नुहुन्छ। आमेन। हरेक कुरा, हरेक निडहरू, हामीलाई चाहिने कुराहरू परमेश्वरले दिनुहुन्छ। तर हामी चाहिँ आफै कमाउनु खोज्छौँ, आफै हामी के अरे प्रभुभन्दा माथि राखेर कुद्नु खोज्छौँ। त्यसो हुँदा चाहिँ हामी न्यायमा पर्छौँ। सो मण्डलीले याद गर्नुपर्छ, धन भन्ने कुरो नराम्रो कुरो होइन, तर धनको पूजा गर्नु चाहिँ धेरै नराम्रो कुरा हो, जसले चाहिँ तपाईँ र मलाई नष्ट पार्छ। सो त्यस्तो हुन्छ। सो त्यसले गर्दाखेरि व्यवस्थामा यस्तो मजाले भन्दछ 8:18मा, तर परमप्रभु तिमीहरूको परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूको पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छँदैछ। परमेश्वरले आज तपाईँ र मेरो पुर्खाहरूलाई करार बाँधेको छ। आमेन। आज तपाईँ र मलाई धन सम्पत्ति के गरे प्राप्त गर्ने शक्ति चाहिँ परमेश्वरले नै दिनुहुन्छ। आमेन। यदि तपाईँ र म परमेश्वरमा इमान्दारी भएर हिँड्यौँ भने नि धन सम्पत्ति तपाईँको पछाडि आउँछ, धन दौलत तपाईँको पछाडि आउँछ। तर तपाईँले नि आफै बलबचो गर्नुभयो भने सायद तपाईँले सक्नुहुन्न। सो त्यसले गर्दा व्यवस्थाले भन्छ धन सम्पत्ति कमाउने शक्ति परमेश्वरले दिनुहुन्छ। तर एउटा कुरो याद गर्नुहोस्, तपाईँले जुन त्यो समय तपाईँले याद गर्नुपर्छ, धन प्रभुले दिने समय याद गर्नुपर्छ। तर हामी मान्छेहरू कोही बेला फेल हुन्छौँ। त्यही कारण प्रिय याद गर्नुहोस्, पैसा रुपियाँको मोह चाहिँ डेन्जर कुरो हो। अरूले कमाउँदै गर्दा त म पनि जान्छु, त्यस्तै कमाउँछु भन्दाखेरि चाहिँ रुनुपर्छ, मृत्युसम्म पुग्न पर्छ। तपाईँ र मैले यो कुरा याद गर्नुहोस्, परमेश्वरमा भरोसा राख्नु सबैभन्दा ठुलो कुरो हो। आमेन। परमेश्वरमा जब हामी भरोसा गर्छौँ नि, प्रभुले कहिले तपाईँ र मलाई टुमटुम पार्नुहुन्न। तपाईँको इमान्दारीले नि प्रभुले आशिष दिनुहुन्छ, तपाईँको इमान्दारीमाथि प्रभुले आशिष दिनुहुन्छ। आज सायद तपाईँको जीवनमा, परिवारमा गरिबी होला, त्यो गरिबीलाई डाँट्नुहोस्, तर एक समय आउँछ प्रभुमा तपाईँ इमान्दारी बसेको कारण त्यो घर तपाईँले महल बनाउनुहुन्छ। तपाईँको घरको अगाडि गाडीहरू आउन सक्छ, तपाईँको घरको अगाडि तपाईँको बाइकहरू आउन सक्छ, तपाईँले सोचेको कुराहरू आउँछ त्यहाँ। त्यसको लागि पर्खिनुहोस्, नतालिनुहोस्।